नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वहरूको इष्ट वृक्षको बारेमा चर्चा हुनेछ। सज्जनवृन्द, जति पनि वृश्चिक राशि हुने व्यक्तित्वहरू हुनुहुन्छ, जीवनमा ऋण, रोग, शत्रु, बाधा, भय, अनेकौं प्रकारका क्लेशहरूद्वारा बन्धित भइराख्नु भएको छ, झेलिराख्नु भएको छ भनेपछि अनेकौं पटक ग्रह शान्ति गर्दा पनि शान्ति हुन सकेको छैन। अनेकौं प्रकारको कार्य गर्दाखेरि पनि, विधि विधानहरू गर्दा पनि घरमा अशान्ति बनिरहन्छ, जे गर्दा पनि अपजसै अपजसको स्थिति भइरहन्छ भनेपछि वृश्चिक राशिका व्यक्तित्वहरूले रोप्नुहोला यो एक वृक्ष सज्जनवृन्द, जसले लाभकारक बनाउनेछ, उन्नतिकारक बनाउनेछ। यसै पनि प्रकृतिसँग मनुष्यको रिलेसन जुन छ त्यो अत्यन्त गाढा छ सज्जनवृन्द। अहिलेदेखि चलिआएको होइन, परापूर्वक कालदेखि अनेकौं शताब्दीदेखि चल्दै आइराखेको छ। किनकि सारा जुन वृक्षको अक्सिजन हुन्छ त्यो हामीले तपाईँको चाहिँ पान गरिराखेका हुन्छौँ, विशेष गरिकन अदृश्य रूपमा सज्जनवृन्द। त प्रकृति छ त यो मनुष्यको देह पनि सञ्चालित छ सज्जनवृन्द। विशेष गरिकन प्रकृतिसँगको रिलेसन अत्यन्त गहिरो छ, गाढा छ सज्जनवृन्द। त इष्ट वृक्ष जस्तो इष्ट देवताको आशीर्वाद मनुष्यलाई प्राप्ति भएका खण्डमा अभिष्ट कार्य भन्दा अभिष्ट कार्य पनि सिद्ध हुन जाँदछन्, मनुष्यका अभिष्ट फल प्राप्ति हुँदछ सज्जनवृन्द। ओम इष्टदेवाय च विद्महे कृपाकराय च धीमहि तन्नो इष्ट प्रचोदयात्। ओम इष्टदेवाय विद्महे कृपाकराय च धीमहि तन्नो इष्ट प्रचोदयात्। इष्ट देवताको आशीर्वाद पनि हामीलाई प्राप्ति हुन्छ। त कसैको गणेश, कसैको शिव, कसैको मङ्गल, कसैको भगवती माता, कसैको हनुमान, अनेकौं राशिहरूको आफआफ्नै, कसैको लक्ष्मीनारायण भगवान, आफआफ्नै राशि मन्त्रहरू छन्, इष्ट मन्त्रहरू छन्, विविध मन्त्रहरू छन् सज्जनवृन्द। त त्यस्तै विशेष गरिकन भनेको प्रत्येक राशिको अलग अलग इष्ट वृक्ष पनि छन् सज्जनवृन्द। त यो इष्ट वृक्ष केही गरेर भाग्य हजुरको अगाडि बढ्न सकेको छैन, सफलता प्राप्ति हुन सकेको छैन, विजय प्राप्ति हुन सकेको छैन, अनेकौं कोर्ट कचहरी मुद्दा मामिला अनेकौं प्रकारका स्थितिहरू सिर्जना भइराखेका छन् भनेपछि हजुरले इष्ट वृक्ष जरुर लगाउनुहोला। इष्ट वृक्ष लगाउँदाखेरि जहिले पनि जान्नुपर्ने कुरा सज्जनवृन्द, यो वृक्ष जहिले पाए त्यसले लगाउने वृक्ष होइन। इष्ट वृक्ष भनेको वृक्ष भेटियो लगाइदिने त्यो होइन। आफ्नो जन्मदिन, जन्मतिथि, जन्म नक्षत्र यस्ता पवित्र अर्थात् जन्मबारको दिनमा पनि लगाउन सक्नुहुन्छ। यस्तो दिनमा लगाएको वृक्षले हामीलाई जीवनभर सफलता दिन्छ सज्जनवृन्द। यो लेखेर राख्नुहोस् एउटा डायरीमा। अन्य कोही चिजले साथ नदेला, तर यो वृक्ष हामीले लगाउँछौँ, लगाइसकेपछि त्यो वृद्धि हुन्छ। जस्तो वृक्षको हरियाली हुन्छ सज्जनवृन्द, त्यो हरियाली हाम्रो जीवनमा पनि छाउनेछ। भाग्यमा अथा ठुलो परिवर्तन रहन्छ, लाभकारी रहन्छ सज्जनवृन्द। कुनै पनि सोलुसन यदि जीवनमा छैन, सिद्धिसक्यो सज्जनवृन्द भनेपछि यो कार्य गर्नुहोला। हजुरको जीवनमा रोकिएको जस्तो सुकै कार्य पनि सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। तर वृक्ष लगाउनु मात्रै ठुलो कुरा होइन, त्यसलाई मल जल गर्नु पर्यो, हुर्काउनु पर्यो, ठुलो बनाउनु पर्यो सज्जनवृन्द। वृक्ष लगायो छोडिदियो। कैयौँ ठाउँमा वृक्षारोपणको नाममा व्यापार गरिराखेका छन् सज्जनवृन्द। वृक्षारोपणको नाममा धेरै मैले आफ्नै आँखाले खुद देखेको छु। आज फलानुको वृक्षारोपण, भोलि फलानुको वृक्षारोपण, तर आखिरमा त्यो 3 महिनापछि गएर हेऱ्यो भने त्यहाँ वृक्ष पनि हुन्न, केही पनि हुन्न, सिर्फ जस्ताको तस्तै माटो झाड उम्रेको हुन्छ, झाडी झाडी हुन्छ। त त्यस्तो गरेर वृक्ष नलगाउनु होला सज्जनवृन्द। यसले झन् हामीलाई ब्रह्महत्या बराबरको पाप लाग्छ। वृक्षको महत्त्व कति छ सज्जनवृन्द। दैवीय गुणले युक्त ती वृक्षहरू जहाँ देवताको पनि वास हुन्छ बट वृक्षमा सज्जनवृन्द। त्यो भएर वृक्ष, प्रत्येक वृक्षहरू पूजनीय छन्, औषधीय गुणले त युक्त छँदैछन्, पूजनीय छन् सज्जनवृन्द। त त्यो भएका कारणले वृक्षलाई जति सकिन्छ जोगाउँ, अत्यन्त लाभकारी हुन्छ मनुष्य देहका लागि सज्जनवृन्द।
यो धरा भूमि पनि उर्वर बन्न जान्छ वृक्षहरूलाई लगाउनाले, प्रकृतिमा सन्तुलन छाउँछ सज्जनबिन। त विशेष गरिकन वृश्चिक राशिको कुन त्यस्तो वृक्ष हो त जसले मङ्गलकारी बनाउँछ, जीवनमा लाभकारक बनाउँछ? विशेष गरिकन इष्ट वृक्ष लगाउँदाखेरि अत्यन्त लाभकारक बनाउनेछ। स्वामी वृश्चिक राशिको स्वामी ग्रह मङ्गल, मङ्गलको भाइब्रेसनलाई पनि सन्तुलन राखिराख्छ कुण्डलीमा सज्जनबिन, अत्यन्त लाभकारक हुन्छ। उसो त मङ्गल खराब भएका खण्डमा ब्लड सम्बन्धी प्रब्लम, छाला सम्बन्धी एलर्जी, अनेकौं प्रकारका हेल्थ सम्बन्धी दुःखदायी स्थितिहरू हामीलाई देखा पर्छ सज्जनबिन। त यो नहोस् भन्नका लागि पनि विशेष गरिकन हेल्थलाई स्वस्थताका लागि पनि विशेष गरिकन वृक्ष, इष्ट वृक्ष लगाउनु होला। हजुरका दुःख कष्ट सबै हटेर जानेछन्, सुख समृद्धि प्राप्ति हुनेछ घर गृहमा पनि सज्जनबिन। विशेष रहेको छ वृश्चिक राशि हुने व्यक्तित्वहरूले पहिलो वृक्ष रहेको छ, औषधीय गुणले महत्त्वपूर्ण छ सज्जनबिन, निमको वृक्ष अति नै लाभकारी हुन्छ। निमको वृक्ष यदि कसैलाई जन्डिस भएको छ, भोक लाग्दैन, खाना मन लाग्दैन, खाना खान मन लाग्दैन भनेपछि सानो टुक्रा, धेरै युज नगर्नु होला, किनकि विवाह नगरेको व्यक्तिले धेरै निमलाई सेवन नगर्नु, यसले हानिकारक पनि हुन्छ। सानो टुक्रा हामीले मुखमा राख्यो भने तितो हुन्छ हुनलाई निम, तर अत्यन्त लाभदायी हुन्छ, भोक पनि खुलाउँछ सज्जनबिन र जन्डिस भएका बिरामीहरूको लागि पनि अति नै महत्त्वपूर्ण रहँदछ विशेष गरिकन निमको पत्ता, विशेष गरिकन है त। निम जहाँ एलर्जी भएको हुन्छ त्यो ठाउँमा यदि निमको लेप बनाएर विशेष गरिकन हामीले थोरै भए पनि त्यो निमको लेपले जलमा मिसाएर स्नान गरेका खण्डमा शरीरमा रहेको दाँत चिलाउने यस्तो प्रकारको अनेकौं प्रकारको चिजहरू पनि हटेर जान्छ। निमको वृक्ष महत्त्वपूर्ण छ। वृश्चिक राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा जसै निमको वृक्ष लगाउनु, आफ्नो घर वरपर लगाए पनि हुन्छ, मन्दिरमा लगाए पनि हुन्छ, मठ मन्दिरमा, जङ्गलमा लगाए पनि हुन्छ, तर सुरक्षित स्थानमा लगाउनु पर्यो सज्जनबिन, तब मात्र भाग्यको उदय हुन्छ। अर्को छ अमलाको वृक्ष। उसो त अमलाको वृक्ष भिटामिन सीले पनि युक्त छ। जुन अमला खाँदाखेरि हामीलाई भिटामिन सीको प्राप्ति हुन्छ सज्जनबिन। त अमलाको वृक्ष पनि लगाउन सक्नुहुन्छ वृश्चिक राशि हुने व्यक्तित्वहरूले। यो हजुरहरूको इष्ट वृक्ष मनोरथ पूर्ण गर्ने, सफलता दिलाउने, भाग्यलाई खोल्ने, भाग्यलाई चमत्कारिक गुण दिन्छ सज्जनबिन। यसले वृश्चिक राशि हुने व्यक्तित्वहरूलाई लाभै लाभको स्थिति बनाइदिन्छ जीवनमा। यो लगाउनु होला, भाग्यले साथ दिनेछ, सफलता प्राप्ति हुनेछ। निम अमला जस्ता वृक्षहरू विशेष गरिकन सहजै हामीले हाम्रो वरपर पाउन सक्छौँ सज्जनबिन। विशेष गरिकन ती वृक्षहरू हामीले ल्याएर सकिन्छ, दुईटा मात्रै भए पनि लगाउनु होला। यसले जीवनमा अथाह ठुलो सफलता प्राप्ति हुन्छ, तर त्यो वृक्ष हुर्किनु पर्यो। भाग्यको उदय त हजुरले लगाएको दिनबाट भइहाल्छ, अति नै राम्रो हुन्छ, शुभ हुन्छ। ग्रहहरूको भाइब्रेसन पनि शुभ मिल्न जाँदछ, शुभता छाउनेछ सज्जनबिन। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र जय रहोस् मङ्गलमय रहोस् भन्दै आफ्ना साथीभाइ छरछिमेकीहरू सबैलाई सेयर गर्नुहोला सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। ओम नमः शिवाय।